So hey guys, welcome to the new vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। फेरि पनि आज न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु म। आज चाहिँ अब के कस्तो हुन्छ म देखाउँदै गर्छु। अहिले चाहिँ म अब यो मेरो कोठा यस्तो हालत छ, अब यो जुत्ता यता खाने हो, सब चिज के छ के छ। अब यो हेर्दाखेरि पनि भैँसीको खोर जस्तो छ एकचोटि है। अनि यस्तो छ। अब चाहिँ म पारामा सफा गर्छु केही मिनटमा, अब कति लाग्छ टाइम हेरौँ, त्यसभन्दा फेरि आउने नै छु। त्यसपछि गरौँला रमाइलो कुराकानी सँगसँगै। अब चाहिँ कप यता खान, आधा यता खान। यो चाहिँ अब स्ट्यान्ड भइहाल्यो भाँचिएर, यो अस्ति स्ट्यान्ड भाँचिएर है यसरी डोरी बाँधिदिएर चाहिँ भाइले। यसले म बनाउँछु पछि यताबाट ट्याक्कै यता माथि गमले हालेपछि भइहाल्छ। सामान्य तर केही छैन धेरै, भएन भने अर्को ल्याउनु पर्छ, केही छैन। सो अब चाहिँ त्यही यो लाग्छु म कामसाम गर्न, तपाईँहरूले हेर्दै गर्नुहोला भन्न चाहन्छु है। सो फाइनल्ली अहिले चाहिँ मैले कोठा सफा गरिसकेँ। गीत बन्द हुन अब ट्याक्क लगाएर अघि त कपडा सपडा थिएँ मैले सबै मिलाइसकेँ। अब चाहिँ के गर्ने भन्दाखेरि अब चाहिँ सकियो, बाँकी अब थोरै थोरै त्यसभन्दा पछि अब तलतिर जानु पऱ्यो, के कस्तो छ, बत्ती पनि छैन आज। त्यसभन्दा पछि चाहिँ बाँकी म देखाउँदै गर्छु। सो सबैजनाले हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अरू चाहिँ अब के भन्ने है, ल जाम अब त्यसपछि देखाउँला। ल नाम लियो सैतान हाजिर भने यो बत्ती आयो ठ्याक्क नाम लगाए बित्तिकै म मोबाइल सोबाइल चार्जर लगाएर जान्छु। मोबाइल चार्जर लगाउँछु। यो अस्ति यता आन भनेको के भयो, ल 33% छ। सो चार्जर पनि लगाएँ, म चाहिँ जाम है ठ्याक्क लगाएर। सो अहिले चाहिँ म यता तल आएको छु बारीमा। अब एक चिज बनाउने सोच आयो मलाई, म त भनेपछि त म गरिहाल्छु। पहिला कागती टिपौँ, खाने चिज हो त्यो पनि, दुईवटा टिपौँ कि के हो, एउटा यो टिपौँ। यो आजभोलि खै के भयो होइन, लेमन वाटर भनेपछि त टन्न कागती चाहिन्छ। त्यसभन्दा पछि पुरै झऱ्यो क्या आजभोलि, खै किन के रोग लाग्यो, पुरै झरिदियो, सकियो। अब यो पनि समातौँ, दुईवटा अरू समातौँ है। ल तिन चारवटा समातेँ मैले। सो अम्बा पनि फल्न लागेको रहेछ अब, तर अम्बा चाहिँ फल्छ, तर यो के कारणले है रोगले चाहिँ यो पुसाको बारी हो, यो पुरै सकिएन। यता यो केला अस्ति ऊ त्यताबाट कसले केला छोडिदिएर चाहिँ पुरा केलाको घरी नै काटेर लगिदिएर चाहिँ फटाले। अब के भन्ने, त्यस्तो काम नगर्नु केटा। अब होइन, अब चाह्यो भने माग्नु दिइन्छ नि, मागेपछि खाने चिज हो, जहिले खायो भने फरक पर्दैन। अरूको लागेको केलाको घरी लगाउनु चाहिँ ठिक होइन है। यति नै हो भन्ने मेरो। बुटुनो पनि टिपौँ हल्का, यसको बास्नाखेरि बबाल आउँछ नि यसको। घाँटी लाग्छ है। जाम अब एउटा यो कागती पनि टिप्छु म स्वादको लागि, हल्का यसको फ्लेभर बास्ना आउँछ। सो let's go guys. अब चाहिँ यता सुरुमा लाइट जलाउँछु है म। ल लाइट पनि जल्यो। अब चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ अब यस्तो पहिला मोबाइल अड्याउँछु म यता साइडमा। कस्तो बत्ती रहेछ यार। सबै काटेर यो गिलासमा जम्मा गर्छु सुरुमा। अब बत्ती नै गइहाल्यो। एक गिलास हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन मलाई। चार पाँच दाना, चार पाँच दानाले एक गिलास खा। अर्को वाला त्यो निचोर्ने थियो, तर कहाँ छ भन्ने थाहा छैन मलाई। भए पनि अब पहिला त थियो, तर अब छैन। त्यति आवश्यकता पनि पर्दैन हामीले त्यसको, किन धेरै हुन त हामीमा। चुक्नु लाग्यो कि यो मेरो पावर नपुग्यो होला निचोर्ने। के हो के हो। त्यो तरिकाले अर्को तरिकाले काट्छु है, त्यसपछि हुन्छ कि हुँदैन थाहा हुन्छ। यस्तो सानो पिसमा बनाएँ। ए त्योभन्दा हल्का निचोरिँदैछ कि जस्तो लाग्यो मलाई। उयो बत्ती रहेछ। ए प्रभु, बत्ती आइजाऊ, बत्ती आइजाऊ, बत्ती आइ। ठिकै बत्ती नआयो केही छैन, चल्छ के। यो चाहिँ फरक हो, यसको स्वाद हल्का फरक आउँछ भनेर म यो लिएर हाल्यौँ। यो चाहिँ नहालौँ किन सानो छ दाना। सो अब यसलाई यता हालौँ, यसलाई पनि फालिदिन्छु तल। टेबल साफ गरिदिनु पछि गाडी मोम्सले गाडी गर्छ मोम्सले। सो केटा सो के छैन बत्ती गइहाल्यो। बत्ती भयो भने हामीलाई फरक पर्दैन, किनकि हाम्रो अब यसमा बनाउनुपर्छ। यसमा एक लोटा पानी पहिला थोरै हाल्छु पानी, किनभने उता चिनी यसको लागि मिक्स गर्नुको लागि। माथि खोलेर यो चाहिँ एक चमच ठुलो। के हो बहिनी, गाउँ बत्ती छैन त? आमा जोगिदिउँ, बत्ती छैन। पछि आउने, पछि न पछि आउने हो, पछि आऊ, पछि भित्र जोगिदिउँ, बत्ती छैन। अहिले जाऊ, पछि आउनु। जोग्ने बत्ती छैन, भित्र जोगिन्छ। बत्ती हल्का अगाडि छ थियो तर गइहाल्यो। सो अब म मिक्स गरेर बाँकी कफी बनाउँछु है, रेडी गर्नुलाई। भन्दा पनि यो पनि हालिदिनु। अब चाहिँ म बाँकी खाना बनाउँछु है, रेडी गर्नुलाई। सो केटा हो आज तो हम चेस। सो ल दामी भए, मिठो पनि भए, मिठो छ। मिठो मिठो हुनुको कारण चाहिँ त्यसमा बढी मैले उ हालेको थिएँ नि त, सबै खाइदिन्थ्यो माकी। म्याउ म्याउ बिराली भाग्यो माटोको। यो चाहिँ छ टक्क गुलियो थियो, चुक्लियो जस्तो लाग्यो। भान्जाले दिन्छु, तर ज्वरो आएको तिमीलाई के दिइरहने हो। के हो भान्जा, के हो? आउँदै आउँदो खै लाई खाने कि नै? थोरै खा पहिला, धेरै खाने भने थोरै। ल तिमी खाऊ त ल। एकदम भाग्य रहेछ। आउनु कि तेरो बाहिर ताने आयो त्यो, किन चढ्छ भनेर। यसमा हालिदिएको भरिहाल्नु पर्ने हो। अब ठिकै छ, चटपटे अरे।
मलाई पनि दिए चटपटे।
नामको मात्र चटपटे बनाएको नि म।
नामको मात्रै चटपटे।
हाल्दै हाले छैन क्या?
अरू त केही हालिहालेको छैन।
लु बाबु, लु म।
मिठो लाग्ने? ल ठिक छ। ओके गाइज, सो गाइज अहिले चाहिँ म काम गरिरहेको छु, यता भित्र पिनिरहेको छु। हात फेरि भइरहेको यस्तो। आहा, ल मस्तसँग गहुँ पिनिरहेको छु, त्यसपछि धान कुट्छु, त्यसपछि काम गर्दै बाँकी भिडियो देखाउँदै गर्छु। सो हेर्दै गर्नु होला। ट्याक्क म पतिकेटी छु है, 51 52 51 52 छु म। सो हे गाइज, अहिले चाहिँ कामसाम सकेर पनि माथि आइयो है। आज चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउन जान्छु। अब के चिज भन्दाखेरि म देखाउँछु, सो हेर्दै गर्नु होला। टाउकोमा चाहिँ अहिले ढाका टोपी लगाएको छु मैले। ल ठिक छ, केही छैन, आफ्नो ढाका टोपी लाउने हो, आफ्नो देशको पहिचान ढाका टोपी। यो यता म सहकारी आइरहेको छु, यसको पछाडि चाहिँ एक चिज छ, तर के चिज भन्दाखेरि म देखाउँछु तपाईँहरूलाई, सो हेर्दै गर्नु होला। सलाला ट्याक्क लाएर पछाडिको भ्यू पनि दामी छ, गाउँ ठाउँ चल्को। हो, सहकारी खुला के आज। सो बिहान यता चाहिँ मस्तसँग भङ्गार खोलेर रहेछ, कसैले खाएर होइन है। सो अब चाहिँ मैले खान्छु। यो आँगै भाँचिदिन्छु म आएको छु, खास भाँच्नु त होइन, म झटार्न अब त्यो आँगो भाँचेर पनि के बाँचिरहने, अब यस्तो टिपेरै खाम मस्तसँग। तर यो ठिक त रहेछ, तर ऊ भएर रहेछ कि यो पुरा यसो हल्का फोडै रहेछ, फोड भन्दा पनि किडा बढी पाकेर। यो के चिज हो भन्दाखेरि चाहिँ सर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हो, त्यसमा ब्याकअप चालु हुन्छ कि नै। सो अहिले चाहिँ घाम लागेन है, सो घाम लागेन, त्यही भएर चल्दैन यो। यो चाहिँ पाता एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पङ्खा छ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो सुकाउने चिज हो क्या यो, कुनै पनि चिजहरू जस्तै अब त्यो अद्रो हुन्छ, अद्रो पाती साती सिस्नोहरू त्यो सुकाउने चिज हो। माथि चाहिँ ट्याक्क छ, यता चाहिँ माथि घाम आउँछ होइन, यो पुरै पुरै घाम लागेपछि उताबाट चाहिँ घामले हावा फाल्दै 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 यहाँसम्म आउँछ यो ट्याक्क लाएर। यो चाहिँ धेरै भयो राखेको, तर आजभोलि चलिरहेन, सिजन छैन होला आजभोलि, त्यही भएर होला बन्द भएको। पाती साती पलाएपछि सबै चिज गरेपछि हो, तर एउटा एक दिन पनि देखेको छैन मैले यसमा काम भएको। पहिला पहिला एक दुईचोटि भयो, खालि जोडिया। अर्को चिज देखाउँछु म। यो चाहिँ बना मात्रै, त्यही पनि चलिरहेन। यस्तो छ अब अवस्था यो। यो चाहिँ पाती पेलेर कुनै पनि जडीबुटीहरूको औषधि बनाउने खास भनेर बनाएको हो यो चाहिँ, तर अहिलेसम्म केही पनि भएको छैन। माथिको यो टिन सिन सब गइसक्यो, सबै चिज बनाएर पनि फेरि दुईचोटि बजेट आउने टाइम भइसक्यो। सक्यो ल, केही छ भन्न बाँकी यसमा? केही छँदै छैन अब। यसको एउटा दुईवटा चार पाँचवटा टिनै छैनन्, अब गायब भइसक्यो। अब यसको यो बनाएको लगभग 3-4 वर्ष हुन लागिसक्यो, अहिलेसम्म चल्या छैन। कसरी चलाउने हो, के गर्ने हो, पाइप हाले खयाभित्र खया लागिसक्यो। पहिला यसो पानी भरिन्थ्यो, माथि टिनले धन्न बचाए, नभए फुल हुन्थ्यो पानी। के।
के गर्ने त, हामीले त हेऱ्यो बस्यो मस्तसँग। कहिले हुन्छ अब, जहिले हुन्छ त्यसले म देखाउँछु फेरि अर्को भिडियो। यस भिडियोभन्दा पछि चाहिँ चलेपछि कस्तो चल्दो रहेछ। अब आजकल चल्ने त कुरो छैन, के सुसारै छैन। सो त्यही हो, छिटो चलाउनु पर्यो भन्ने हो। अब चलाएपछि त ठिक छ, चलाउनुहुन्छ भने चलाउनुहोस् चलाउने मान्छेले, नत्र भने छोडिदिनुहोस्। इट्टाले चिनेर सब बनाउनु त बनायो, अब चलाउनु टाइम पनि लाग्ने त थिएन, तर बनाएको भए नबनाएपछि के गर्ने त अब। त्यो चाहिँ त्यस्तो छ, पुरै पातै पाता राख्यान्। सो केही छैन हामीले भन्नु यसमा चाहिँ। हामीले चाहिँ उता आउने घरमा रोटी हेर न। पहिला पहिला धेरै खाइन्थ्यो, तर आजभोलि चाहिँ प्रायः जसो खाइएको छैन यो, किनभने पहिला पहिला त खाने मन पनि लाग्दैन। अब पहिला सानो सानो हुने बेला धेरै खाइयो, रहर लाग्छ त्यति बेला खाने। अब आजभोलि त्यस्तो केही लाग्दै लाग्दैन। साथीहरू छन् त्यता, छोडिदिउँ, जो जे गरौँ गर्नु हामीले बाल मतलब। उता त्यहाँनिर चाहिँ मस्तसँग विनायक बजार भ्यू। सो अहिले चाहिँ मैले बाँकी त्यो देखाएँ, अब त्यसमा चाहिँ मेरो कुनै उयो छैन। अब बाँकी चाहिँ आफ्नै काम गरौँ, जे जस्तो गरे पनि गरौँ। अरू चाहिँ अब के भन्ने है, यो घडीमा चाहिँ यस्तो पानी परिसक्यो पुरै न। ओहो सैयारा तू बदला नहीं रे, मौसम तो ऐसा हो रहा है। आज तिनवटा बाख्रा थपेर रहेछ यिनीहरू। यो चाहिँ फुपूले ल्याएकी हुन् भनौँ। तिनवटा तिनवटा बाख्रा, आफ्नो छैन यो बाख्राहरू, मेरो चाहिँ एउटा मात्रै छ, कता छ भन्ने थाहा छैन मलाई। तिनवटा बाख्रा। सो जाम, फेरि पनि म सोइटै खान्छु। जुन भिडियो आउनु मैले सोइटै खाएको आउँछ होला है, केटा होला है। अब हेर्ने मान्छे पनि सोइटै खा हुन्छ यार यो मान्छे जहिले पनि भन्ला न। अब होइन, के गर्ने अब, मकैबारीमा अहिले मकै लगेर पोल्ने टाइम छैन। ठिक्कै ठाडो राख्ने डेक बजायो त यार, खै ठाडा पनि मुख। उज्जा भनेको के पनौती बाटोमा लाग्छस् दिदी भएर। सो अल राइट गाइज, जहाँ काम भ्याएर पनि अब मकै खान आएको म। यो चाहिँ काँचो मकै होइन, फेरि उसाइनेको मकै हो। पानी पर्ने जस्तो भइहाल्यो। भर्खर ठिक थियो मौसम, फेरि चेन्ज भइहाल्यो। ठिक छ। सो गाइज, आजको भ्लग यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। हिजोको भ्लग हेर्नु भएन भने हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग यहीँ अन्तिम गर्छु। धन्यवाद।